नमस्कार, प्रणाम। माउन्टेन टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम हाम्रो प्रदेशमा अहिले हामी छौँ। साताको 7 दिन 7 प्रदेश कार्यक्रम हाम्रो प्रदेश। म महेश दास, मध्य क्षेत्रीय प्रसारण केन्द्र वीरगञ्ज स्टुडियोबाट अहिले हामी हाम्रो प्रदेशमा आज हामी प्रदेश नम्बर 2 को समसामयिक राजनीतिक गतिविधि र नेकपा पार्टीको, नेपाल कम्युनिस्ट पार्टी नेकपाको साङ्गठनिक अवस्थाको सन्दर्भमा हामी आज चाहिँ कुराकानी गर्नेछौँ। र कुराकानी गर्नको निम्ति हामीसँग हुनुहुन्छ नेकपाका नेता नागेन्द्र चौधरी। र नागेन्द्र चौधरीजीको बारेमा भन्नुपर्दा उहाँ तत्कालीन नेकपा एमालेको पोलिट ब्युरो सदस्यको सँगसँगै प्रदेश नम्बर 2 को उहाँ सहसंयोजक पनि हुनुहुन्थ्यो। अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाको जुन 4 जनाको कार्यदल छ प्रदेश स्तरमा, त्यसमा उहाँ हुनुहुन्छ र त्यस सन्दर्भमा पनि हामी उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ नागेन्द्रजी।
हस्, धन्यवाद।
नागेन्द्रजी, सबभन्दा पहिले मैले यहाँलाई के प्रश्न गर्न चाहन्छु भने नेकपाको साङ्गठनिक अवस्था अहिले कुन तरिकाले अगाडि बढिरहेको छ र यो कहिले यसले पूर्णता पाउँछ प्रदेश नम्बर 2 ले?
गएको 16 गते नेकपाको अपाने अन्तरपार्टी निर्देशन 1 जारी भएपछि हामी चारजना नेकपा एमाले तत्कालीनका दुईजना र नेकपा माओवादी केन्द्र तत्कालीनका दुईजनालाई प्रदेश नम्बर 2 का सङ्गठनात्मक संरचनाहरू, प्रदेश स्तरीय संरचना, जिल्ला स्तरीय संरचनाहरूका लागि प्रस्ताव तयार गर्नका निम्ति जिम्मेवारी प्राप्त भएको छ। यसलाई पुरा गर्न हामी अहिले तत्पर भइरहेको छौँ। यसभन्दा पूर्व म सर्वप्रथम तपाईँको यस लोकप्रिय टेलिभिजन मार्फत सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक अभिवादन गर्दै यो खुसीको क्षण, अर्थात् नेपालमा दुईटा ठुला कम्युनिस्ट पार्टीहरू अहिले एक भएर नेकपा गठन भएको र यसले सरकार समेत पनि दुई तिहाईबाट सञ्चालन गरिरहेको अवस्थामा हामी देश र जनताप्रति प्रतिबद्ध भएको पार्टीले देश र जनताका निम्ति हाम्रो मूल अभियान हो, नारा हो, समृद्ध नेपाल सुखी नेपाली, यो पुरा गर्ने तत्परताका साथ अगाडि बढिरहेका छौँ। यस सम्बन्धमा हाम्रो पार्टीको सङ्गठनात्मक संरचना बनाउँदा हामी अहिले छलफलको क्रममा छौँ र यो छलफलले निकट भविष्यमै पूर्णता पाउँछ र यस प्रदेशका 8 जिल्लाहरूमा नेकपाको सङ्गठनात्मक संरचना र त्यसपछि प्रदेशको सङ्गठनात्मक संरचना हामी जनसमक्ष, पार्टी कार्यकर्ता समक्ष ल्याउनेछौँ।
र नेकपा को गठन भइसके पछाडि जुन रूपमा तल्लो स्तरमा चाहिँ नि अलिकता मनमुटावलाई अन्त गरेर एक हुनुपर्ने अवस्था हुनुपर्दथ्यो, त्यो चाहिँ देखा परेको छैन। र त्यस्तै किसिमको चाहिँ नि तपाईँहरूको प्रदेश स्तरमा पनि जुन रूपमा तपाईँहरूको चाहिँ नि बिचमा एकता हुनुपर्ने थियो, त्यस्तो किसिमको पनि देखा परेको छैन। मैले यहाँलाई निवेदन गर्न चाहन्छु प्रश्नको सन्दर्भमै कि पार्टीमा पनि अहिले तत्कालीन माओवादीका मन्त्री आउँदाखेरि माओवादीका नेताहरू नै उसको अघि पछि लाग्ने, एमालेका तत्कालीन आउँदाखेरि एमालेका नेताहरू अघि पछि लाग्ने भनेपछि त एकीकरणको सन्देश त गएको देखिँदैन यसबाट।
यसलाई हामी कसरी बुझ्न चाहन्छौँ भने नेकपाको प्रदेश स्तरका चारजना जो अहिले कार्यदलमा छौँ, हामी पार्टी केन्द्रीय कमिटीका सदस्यका हैसियतमा छौँ। केन्द्रीय कमिटीका सदस्यको हैसियतमा हाम्रो बीचमा राम्रो मत एकता छ, हामी समझदारीका साथ अगाडि बढिरहेका छौँ। त्यस मुनिका सङ्गठनहरू अहिलेसम्म समायोजन भइ नसकेको अवस्थामा केही दुविधाहरू पक्कै पनि देखिएको छ र यसलाई मैले अस्वाभाविक ठानेको छैन, किनभने यो सङ्क्रमणकालीन अवस्था हो पार्टीभित्रको। जहाँसम्म नेकपा एमाले भित्रको म कुरा गर्छु, साबिकको नेकपा एमाले भित्र पनि केही समस्याहरू देखिएका थिए। नेकपा माओवादी केन्द्रभित्र पनि केही समस्याहरू होलान्। ती समस्याहरूलाई समेत पनि पन्छाउँदै नेकपा गठन गरिसकेपछि यी तमाम समस्याहरूलाई हल गर्दै हामी नेकपाको एउटा सुदृढ सङ्गठनात्मक संरचनाबाट अगाडि बढ्नेछौँ।
नेकपा तत्कालीन एमाले पनि भनौँ या अहिलेको नेकपाको पनि समष्टिगत रूपमा यदि परिणाम हेर्ने हो भनेदेखि मधेसमा खास गरिकन प्रदेश नम्बर 2 मा अत्यन्त पछाडि रहेको अवस्था छ। स्थानीय तहहरूमा तपाईँहरू चाहिँ नि ठुलो पराजय भोग्नुपर्ने अवस्था भयो, प्रदेशमा पनि तपाईँहरू चाहिँ ठुलो पराजय भोग्नुपर्ने अवस्था भयो भनेदेखि प्रतिनिधि सभा सङ्घीय संसदमा पनि पराजय भोग्नुपर्ने अवस्था भयो। त्यो किन भयो र अब त्यसबाट अगाडि बढ्नको निम्ति अहिले के गर्दै राख्नु भएको छ कि छैन, के गर्दै हुनुहुन्छ?
मनोवैज्ञानिक हिसाबले भनौँ वा प्रचारको हिसाबले नेकपा यस प्रदेशमा कमजोर छ भन्ने कुरा आएको हो। जहाँसम्म परिणामको हकमा जसरी अन्य प्रदेशहरूमा स्थानीय तहमा नेकपाको अहिले अत्यन्त ठुलो बाहुल्यता छ, त्यो यहाँ छैन। तर पनि यहाँ नेकपा भइसकेपछि पार्टी यहाँ ठुलो भइसक्यो। प्रदेश सभामा त सबैभन्दा लार्जेस्ट भयो। अर्थात् अहिले हामी 64वटा सिटमध्ये अथवा भनौँ हामी अहिले प्रदेशमा सबैभन्दा ठुलो पार्टीको रूपमा 32वटा सिटमा हामी अहिले रहेका छौँ। हामी पछि मात्रै अन्य पार्टीहरू छन्, चाहे सङ्घीय समाजवादी फोरम भन्नुहोस् जसको 30वटा मात्रै प्रदेश सभा सदस्यहरू हुनुहुन्छ, त्यसै गरिकन राजपाको कुरा गर्नु जम्मा 25, त्यसै गरिकन नेपाली काङ्ग्रेसको भनौँ जम्मा 19, त्यसो भएर छौँ। हामी त्यसरी कमजोर भइसकेका छैनौँ। प्रतिनिधि सभामा अपेक्षाकृत कम सिट जितेका छौँ। यसका बावजुद पनि हामीले यस ठाउँमा आफूलाई कमजोरै ठानिरहेको अवस्था हो। कारण के हो भने अझै पनि यहाँका जनताका बिचमा हामीले नेकपा पार्टीको बारेमा वा नेकपा प्रति लागिरहेका लाञ्छनाहरू, आरोपहरूका बारेमा अझै घनीभूत ढङ्गले जान सकेका छैनौँ। त्यसो भएर हामीले यसलाई स्वाभाविक मानेरै हामी अगाडि बढिरहेका छौँ। अर्थात् भविष्यमा हामी नेकपा यस प्रदेशमा सबैभन्दा ठुलो पार्टी हुन्छ भन्ने कुराको विश्वासका साथ अगाडि बढिरहेका छौँ।
अहिले तपाईँहरू चाहिँ नि अब के गर्नु, साङ्गठनिक अवस्थामा चाहिँ नि के गर्दै हुनुहुन्छ र के गर्नुहुन्छ अब तपाईँहरू?
मैले अघि भने हामी अहिले पार्टीभित्र पार्टी एकता पछि सङ्क्रमणकालीन अवस्थामा छौँ। अहिले हाम्रो केन्द्रीय कमिटी मात्रै संस्थागत रूपमा स्थापित भएको छ। प्रदेशको सङ्गठन र जिल्लाको सङ्गठन र त्यसका मातहतका सङ्गठनहरू, जनसङ्गठनहरू सबै अहिले हाम्रो अहिले संरचना निर्माणकै अवस्थामा छौँ। त्यसो भएर हामी अहिले त्यो संस्था निर्माण गरिसकेपछि बाँकी अन्य कामहरू योजनाबद्ध ढङ्गले अगाडि बढाउँछौँ।
सङ्घीय संसदमा, सङ्घीय सरकारमा सङ्घीय समाजवादी फोरम सहभागी भइसक्यो।
हजुर
अब नेकपा चाहिँ नि प्रदेश नम्बर 2 को सङ्घीय यो प्रदेश नम्बर 2 को सरकारमा कहिले सहभागी हुँदैछ?
हजुर। प्रदेश सरकार गठनका बखत अर्कै पार्टी मिलेर सरकार गठन गरे, तर त्यस सरकारले हामीले समर्थन गर्यौँ। हाम्रो सदाशयता के थियो भने प्रदेश नम्बर 2 मा पनि स्थिर सरकार होस्। किन यो शब्द प्रयोग गर्दैछु भने सरकार गठनका बखत सङ्घीय समाजवादी फोरम र राजपा संयुक्त भएर सरकार बनाउँदा उहाँहरूको गणितीय सङ्ख्या जम्मा 54 को थियो। सरकार गठनका निम्ति जम्मा 54 चाहिन्थ्यो, न्यूनतम 54 भनेपछि ट्याक्कै त्यतिको सङ्ख्या थियो, उहाँहरूको सरकार बन्दै थियो।
54 चाहिन्छ।
तथापि पनि हामीले समर्थन गर्यौँ। यसको एउटै कारण के हो भने यदि यो सरकार पनि जम्मा 54 को बनिसकेपछि भोलि केही कारणले त्यसमा केही तलबितल भयो भने त्यो सरकार अस्थिर हुन सक्छ। अर्थात् हामीले यो सरकार पनि स्थिर होस् भन्ने उद्देश्यका साथ समर्थन गर्यौँ। अहिले नयाँ अवस्था सिर्जना भएको छ। सङ्घीय सरकारमा सङ्घीय समाजवादी फोरम समावेश भएको छ। उहाँहरूलाई हामीले स्वागत गरेका छौँ, धन्यवाद दिएका छौँ, बधाई दिइरहेका छौँ, शुभकामना पनि दिइरहेका छौँ। यसको अर्थ राजपा सङ्घीय सरकारमा सामेल नहोस् भन्ने हाम्रो अभिप्राय होइन। हामीले पटक पटक उहाँहरूसँग पनि संवाद गर्दै तपाईँहरू पनि सरकारमा आउनुहोस् भन्नुको तात्पर्य के हो भने हामी केन्द्रमा पनि तपाईँहरू पनि बस्दाखेरि अझै सहज ढङ्गले यो देशको समृद्धिका लागि हाम्रो नारा छ समृद्ध नेपाल सुखी नेपाली, त्यसलाई पुर्ताल गर्नका निम्ति यो ढङ्गले सोचेको हौँ। तर उहाँहरू आउनु भएको छैन। त्यसले प्रदेश सरकार तलबितल हुन्छ कि भन्दाखेरि हामीलाई लागेको छैन। मैले कता कता सुनेको थिएँ कि सङ्घीय समाजवादी फोरम र राजपा बीच केही मतभिन्नताहरू उत्पन्न भयो। हामी उहाँहरूलाई आग्रह गर्न चाहन्छौँ, तपाईँहरूमा समझदारी बनोस्, समझदारी नबिग्रियोस्। समझदारी यस अर्थमा नबिग्रियोस् कि यो मुलुकलाई समृद्ध बनाउनु छ। अहिले आर्थिक समृद्धिको नारा लिएर हामी अगाडि बढिरहँदाखेरि तपाईँहरूका पनि सहभागिता आवश्यक छ। प्रदेश नम्बर 2 मा झन आवश्यक छ भन्ने कुरा हामीलाई महसुस छ। त्यसो भएर हाम्रो आग्रह हो तपाईँहरूका बीचमा मतभिन्नताहरू उत्पन्न नहोस्। जहाँसम्म सरकार सञ्चालनमा हामी प्रत्यक्ष भूमिकामा अहिले जान चाहेका होइनौँ, किनभने तपाईँहरूले संयुक्त रूपमा बनाउनु भएको छ, सरकारमा हुनुहुन्छ, तपाईँहरू निर्बाध रूपले काम गर्दै जानुहोस्, हामी तपाईँहरूका शुभचिन्तकको रूपमा रहन्छौँ।
तर जुन बेला सङ्घीय सरकारमा चाहिँ उपेन्द्र यादवजीको पार्टी गयो त्यति बेला नै एउटा किसिमको आन्तरिक तयारी पनि भएको छ कि अब प्रदेशमा पनि के भन्छ त्यहाँ एमाले नै, माफ गर्नुहोला, नेकपा नै जानेछ भन्ने कुरा एक किसिमको त्यहाँ तयारी भएको छ, जसको नेतृत्व चाहिँ नि नेकपाले पनि लिनेछ भन्ने कुरा व्यापक रूपमा अलिकति बाहिर चर्चा पनि आएको छ। त्यो यत्तिकै चर्चा मात्र हो कि त्यसमा कुनै यथार्थता पनि छ?
हेर्नुहोस्, यो चर्चालाई मैले अस्वाभाविक ठान्दिनँ, किन भन्दा एउटा पार्टी जो केन्द्रमा सरकारमा सामेल हुन्छ उसँगैको अर्को सामेल हुँदैन। प्रदेशमा ती दुइटै मिलेर सरकार गठन गरेको हुन्छ। त्यहाँ यस्तो हुने बित्तिकै अब राजपा सरकारबाट बाहिर हुन्छ, उसलाई पुग्दैन, बहुमत पुग्दैन सङ्घीय समाजवादी फोरमलाई। अनि त्यो अवस्थामा नेकपासँग 32 सिट छ, 30 सिट सङ्घीय समाजवादी फोरमको आफ्नै छ र यो हिसाबले अत्यधिक बहुमतका साथ अर्को सरकार बन्छ भन्ने राजनैतिक विश्लेषण भएको हो, यसमा दुई मत छैन। तर यो बाहिर दलीय हिसाबले यस विषयमा कुनै किसिमको छलफल भएको होइन, तयारी पनि भएको होइन। कथम कदाचित भोलि गएर अहिले यहाँ रहेको सरकार जसलाई हामीले शुभकामना दिँदा दिँदैका बावजुद पनि उहाँहरू सरकार सञ्चालनमा असफल हुनुभयो अथवा सरकार सञ्चालनमा उहाँहरू बीच मतभिन्नताहरू उत्पन्न भयो, अन्तर्विरोधहरू पैदा भए र सरकारबाट कुनै शक्ति बाहिरियो भने त्यतिखेर के गर्ने भन्ने कुरा छ। त
त्यति बेला तपाईँहरू तयार हुनुहुन्छ सरकारमा जानको निम्ति। यदि राजपाले यो सरकारलाई यदि कुनै थ्रेट गर्यो प्रदेश नम्बर 2 मा भनेपछि यदि बाहिर गयो भने तपाईँहरू सरकारमा जान तयार हुनुहुन्छ?
हामी सरकारमा जान तयार छैनौँ, लालायित पनि छैनौँ। अहिले पनि मैले शुभकामना दिइरहेको छु, तपाईँहरूले निर्बाध रूपले सरकार स्थिर ढङ्गले चलाउनुहोस्, स्थिर सरकार दिनुहोस्। यदि तपाईँहरूमा त्यस्तो किसिमको स्थिति उत्पन्न भयो भने हामीले के गर्ने भन्ने कुरा सोच्नुपर्ने स्थिति आउँछ नै। तर त्यसका बावजुद पनि मैले एउटा यहाँहरूलाई भन्न चाहन्छु कि यो सरकारबाट राजपा बाहिर गयो भने नेकपाले यही सरकारलाई, यही मुख्यमन्त्रीजीलाई समर्थन गरेर जान सक्छ। जाँदाखेरि बाहिर भएर पनि जान सक्छ, सहयोगी भएर पनि जान सक्छ। तर यो सरकार ढालेर अर्को आफ्नो नेतृत्वको सरकार गठन गरेर जाने अहिले त्यस्तो कुनै किसिमको हाम्रो बीचको छलफलको विषय बनेको छैन।
यहाँ अहिले संसदमा प्रदेश नम्बर 2 मा प्रमुख प्रतिपक्षको रूपमा यहाँ हुनुहुन्छ। अहिलेको यो सरकारसँग गरेको अपेक्षा पूर्ण रूपमा पुरा नभएको कारणले गर्दा नै समर्थन फिर्ता लिएको भनेर यहाँले भनिरहँदाखेरि यो सरकारको कामबाट सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न?
प्रदेश नम्बर 2 को सरकार वास्तविकता भन्दा पनि प्रदेश नम्बर 2 को जियोपोलिटिकल सिचुएसन, सोसियो कल्चरल अवस्थालाई कसरी विश्लेषण गरेर काम अगाडि बढाइरहेको छ, मैले उहाँहरूसँग कुरा नगरिकन केही भन्न सक्दिनँ। तर हाम्रो विश्लेषणमा के हो भने उहाँहरूले यो धरातलीय अवस्थालाई बुझिरहनु भएको छैन भन्ने आरोप त लगाउँदिनँ, तर बुझाइमा कहीँ समस्या छ कि भन्ने मलाई लाग्छ। किनभने हाम्रो बुझाइ एक हुनसक्छ, उहाँहरूको बुझाइ अर्को हुनसक्छ। हामीले प्रदेश नम्बर 2 जो उहाँहरूको भाषालाई नै सापट्टि लिएर कुरा गर्दा उहाँहरूले पनि यो सुक्खा प्रदेश भयो भन्नुहुन्छ, जानकी मन्दिरको भेटीबाट यो के चल्छ र भन्ने प्रश्न गर्नुहुन्छ भने हामी के चाहन्छौँ भने यदि वास्तविकता त्यही हो भने यो प्रदेशलाई सामर्थ्यवान प्रदेश कसरी बनाउने त्यसतिरको सोच बन्नु जरुरी छ र त्यसका निम्ति हामी सम्पूर्ण हिसाबले
तर उहाँहरूको आरोप चाहिँ के छ भनेदेखि सङ्घीय सरकारले हामीलाई सहयोग गरेन, प्रदेश नम्बर 2 को सरकारलाई सहयोग गरेन, सङ्घीय ढाँचामा चाहिँ नि नगएर केन्द्रीकृत ढाँचामा अहिले पनि सरकारले जान खोजिरहेको छ, सङ्घीय सरकार जान खोजिरहेको छ र प्रदेश नम्बर 2लाई नजरअन्दाज गरिरहेको छ भन्ने उहाँहरूले त सार्वजनिक रूपमा पटक पटक मुख्यमन्त्री लगायतका मन्त्रीले त भनिराख्नु भएको छ नि नागेन्द्रजी।
सहयोग गर्न तयार। धन्यवाद, यो अत्यन्त महत्त्वपूर्ण जिज्ञासा राख्नुभयो। मुख्यमन्त्रीज्यू र मुख्यमन्त्रीजीका मातहतका मन्त्रीजीहरूले आफू सरकारमा बसेर कतिपय अभिव्यक्तिहरू दिनुहुन्छ कि हुँदैन भन्ने बारेमा सोच्नु मुनासिब हुन्छ र मेरो उहाँहरूसँगको विनम्र सल्लाह हो कि यसरी नबोलिदिनुहोस् कृपया। दोस्रो, सङ्घीय सरकारले सहयोग गरेन भन्दा अहिलेको संरचना तीन स्तरको सरकारको व्यवस्था अनुसारको संरचना हो, अर्थात् संविधान हो। यहाँ तीन तहका सरकारहरू छन्। के सङ्घीय सरकारले सातैवटा सरकारलाई समान ढङ्गले सहयोग गर्नु पर्दछ। अहिले सङ्घीय संरचनामा जाँदाखेरि हाम्रो आफ्नै विशेषता अनुसारको सङ्घीयता भएको हुँदा नयाँ ढङ्गले जाने क्रममा कुनै पनि संरचना व्यवस्थित भइ नसकेको, अहिले बल्ल निर्वाचन भएको र प्रदेश सरकार गठन भएको, यसका भनौँ न भौतिक पूर्वाधारहरूको संरचना नरहेको, यहाँसम्म कि मन्त्रालय मन्त्री परिषद कहाँ रहने, प्रदेशको नामाकरण के हुने, प्रदेशको राजधानी कहाँ रहने, त्यसपछि प्रदेश सभा कहाँ बस्ने, मन्त्रीहरूका निवासहरू कहाँ रहने, यावत संरचनाहरू र मन्त्रालयका मातहतका विभागहरूको संरचनाहरू कसरी बन्ने जस्ता कुराहरू सबै बाँकी छन्। र विगतमा सरकार बन्दाका बखत सरकारहरूलाई केन्द्रीय सरकारले दिएको सानो बजेट, त्यो सानै मान्नु भनौँ, तर त्यो भनेको संरचनाहरूको निर्माणका लागि पहिले दियो। अहिले पालि केन्द्रीय बजेट प्रस्तुत भइसक्यो संसदमा, त्यसबारेमा छलफल पनि सुरु भइसक्यो, सङ्घीय सरकारले आफ्नो नीति तथा कार्यक्रम पनि ल्याएर पास पनि भइसक्यो। अब प्रदेश प्रदेशलाई जुन किसिमको अनुदान दिने निशर्त सशर्त अनुदानहरू छन् त्यसको पनि खाकाहरू बाहिर आइसक्यो। प्रदेश सरकारले आफ्नै स्रोत परिचालनका निम्ति कानुनहरू बनाउन सक्ने, कार्यान्वयनका निम्ति कानुनहरू बनाउन सक्ने।
हजुर, एउटा हामी सानो विश्रामपछि फेरि नागेन्द्रजी यहाँहरूसमक्ष आउनेछौँ। एउटा माउन्टेन टेलिभिजनको कार्यक्रम हाम्रो प्रदेशबाट एउटा सानो विश्राम हामी लिन गइरहेको छौँ, फेरि यहाँहरूको बिचमा आउनेछौँ। पुनः स्वागत छ यहाँहरूलाई कार्यक्रम हाम्रो प्रदेशमा।
माउन्टेन टेलिभिजनको यो विशेष प्रस्तुति कार्यक्रम हाम्रो प्रदेश साताको 7 दिन 7 प्रदेश अन्तर्गतमा मध्य क्षेत्रीय प्रसारण केन्द्र प्रदेश नम्बर 2 को वीरगञ्ज स्टुडियोबाट अहिले हामी कुराकानी गर्दैछौँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता नागेन्द्र चौधरीजीसँग। नागेन्द्रजी, जसरी यहाँले भन्नुभयो अहिलेको प्रदेश नम्बर 2 को सरकारको बारेमा यहाँले समीक्षा गरिरहँदाखेरि, त्यसको बारेमा टिप्पणी गरिरहँदाखेरि भनेपछि यो सरकार अहिले प्रदेश नम्बर 2 को सरकारबाट यहाँहरू चाहिँ नि संक्षिप्त रूपमा भन्नुपर्दाखेरि सन्तुष्ट हुनुहुन्न। यसले गर्नुपर्ने काममै ध्यान नदिएर अन्य कामतिर बढ्ता ध्यान दियो भन्ने कुरो पनि यहाँले राख्नुभयो।
एउटा भन्न चाहिँ के चाहन्छु भने अहिले कुरा कम काम बढी गर्ने बेला हो। प्रदेश सरकारका जिम्मेवारहरूले पनि कुरा कम गरिदिनुहोस्, काम बढी गर्नुहोस्। यो गर्दाखेरि हाम्रो सहयोग छ नै। जहाँसम्म सङ्घीय सरकारलाई दोष दिएर आफू पन्छिन सकिने अवस्था मुलुकमा छैन। आखिर प्रदेश नम्बर 2 को सरकारलाई दिनुपर्ने अनुदान र अरू प्रदेशलाई दिनुपर्ने अनुदानमा सरकारले भिन्नता गरे पो भन्ने हुन्थ्यो, त्यस्तो त केही पनि छैन। यहाँ झन् हामीले हाम्रो एनआरएम भन्छौँ, नेचुरल रिसोर्स म्यानेजमेन्ट, यहाँ हाम्रो नेचुरल रिसोर्स म्यानेजमेन्टका लागि पनि हामीले छुट्टै सोच्नुपर्ने हुनसक्छ। त्यसै गरिकन अन्य स्रोतहरू परिचालन गर्ने उपायहरू पनि छन्। त्यो सबै गरेर यो प्रदेशप्रति हामी जिम्मेवार बनौँ। सङ्घीय सरकार के गर्छ उसका जिम्मेवारी भए प्रदेश सरकारले आफ्नो दायित्व निर्वाह गरोस् भन्ने हाम्रो सदस्यता हो र यसमा सम्पूर्ण सहयोग पनि छ। हामी यस सरकारप्रति नकारात्मक चाहिँ छैनौँ।
नागेन्द्रजी, प्रदेश नम्बर 2 को सरकारले अहिलेसम्म तपाईँले अघि भने जस्तै प्रदेशको नामाकरणको पनि प्रस्ताव ल्याएको छैन, राजधानीको बारेमा पनि प्रस्ताव ल्याएको छैन, जबकि एउटा प्रदेशले निर्णय पनि गरिसक्यो, अन्य प्रदेशहरूले प्रक्रियामा पनि ल्याइसकेको छ। यहाँको विचारमा चाहिँ नि यो प्रदेशको नामाकरण के हुनुपर्दछ र राजधानी कहाँ हुनुपर्छ जस्तो लाग्छ? नेकपा नेपाल कम्युनिस्ट पार्टीको धारणा चाहिँ के हो यसमा?
पार्टीले यस विषयमा कुनै धारणा बनाएको छैन। प्रदेश सभालाई दिएको जिम्मेवारी हो संविधानत। प्रदेश सभाका मान्य सदस्यहरू यस विषयमा छलफलमा प्रवेश गर्नुभएको छैन। प्रदेश सभाको अहिले छलफलको विषय पनि बनेको छैन। त्यसपछि यसका नामका बारेमा विगतमा जे जस्ता कुराहरू भए पनि आधिकारिक रूपमा केही प्रस्तावहरू बन्नु पर्यो। जस्तै चर्चामा कसैले मिथिला प्रदेशको कुरा गर्नुहुन्छ, कसैले भोजपुरी प्रदेशको कुरा गर्नुहुन्छ, कसैले मधेस प्रदेशको कुरा गर्नुहुन्छ, कहिले मिथिला भोजपुरी प्रदेशको कुरा गर्नुहुन्छ। यी विभिन्न किसिमका चर्चाहरू चलिरहेको छ। ती सबै अनौपचारिक हुन्, औपचारिकता कुनैमा पनि छैन। त्यसो भएर मूल कुरा के हो भने हामीले यो प्रदेशलाई समृद्ध प्रदेश, सामर्थ्यवान प्रदेश बनाउने कुरामा बढी जोड दिउँ। नामको बारेमा प्रदेश सभाले जे निर्णय गर्छ त्यसलाई स्वीकार गरेर जान्छौँ। जहाँसम्म प्रदेशको राजधानीको कुरा छ, यही ठाउँमा हुनुपर्छ भन्ने पनि कुरो आएको छैन। किन सङ्घीय सरकारले उतिखेर प्रदेशको राजधानी तोक्दाखेरि टेम्पोररी भनौँ, तत्कालका लागि अस्थायी राजधानीहरू तोकिदियो, त्यही पनि हुन सक्छ। त्यसका विकल्पमा त्यस ठाउँमा भएन है अर्को ठाउँमा पनि हुन सक्छ। अर्थात् यो प्रदेश सभाको निर्णयको विषय हो। प्रदेश सभाले निर्णय गर्दाखेरि कुन ठाउँमा निर्णय गर्छ, हामीले यही हुनुपर्छ भन्ने कुराको अवधारणा अहिले तत्कालै दिन सक्दैनौँ।
भनेपछि सरकारले प्रस्ताव ल्याएपछि मात्र तपाईँहरूले त्यसमा एउटा
वीरगञ्जमा मैले भन्दै थिएँ, वीरगञ्जमा पनि यस विषयमा आन्दोलन चलेको हो। त्यसै गरिकन अन्यले पनि माग गर्नुपर्ने स्थिति आउन सक्छ, स्वाभाविक पनि हो। अब यो विषयमा जब छलफलमै प्रवेश गरिएको छैन भने अहिले नै यस विषयमा छलफल गर्दा हतार हुन्छ कि भन्ने मलाई लाग्दछ।
त्यसपछि सङ्घीय संसद सरकारमै तपाईँहरू हुनुहुन्छ र अहिले प्रदेश नम्बर 2 मा जुन बजेटको जति पनि अहिले जो नीति र कार्यक्रम भनौँ र बजेटमा जुन व्यवस्थाहरू गरिएको छ त्यसमा प्रदेश नम्बर 2 को सँग अन्याय भएछ भन्ने कुरा अधिकांशको यसपालि के भन्छ यो कुरा आएको छ। आशा अनुसारको चाहिँ नि बजेट आएन, वृद्धहरूलाई चाहिँ नि दोब्बर गरिदिन्छु भन्दाखेरि चुनावमा जानुभएको तपाईँहरू वृद्धहरूलाई पेन्सन अर्थात् सामाजिक सुरक्षाको भत्ता दोब्बर गर्नु भएन, कर्मचारीहरूको पनि भत्ता मात्र बढाउनु भयो, तलब पनि बढेन, महँगी बढ्दै गइरहेको छ, पेट्रोलहरूको भाउ दिन प्रतिदिन बढ्दै गइरहेको छ, करको दायरा बढाउनु पर्ने ठाउँमा करहरूको चाहिँ तपाईँहरू चाहिँ नि करहरू नै के भन्छ बढाउन थाल्नुभएको छ। यस्तो अलोकप्रिय कार्यक्रमहरू चाहिँ यो बजेटले लिएर आयो भन्ने कुरा एउटा व्यापक जनगुनासो आइरहेको छ। त्यसमा तपाईँहरूको धारणा के छ?
यो निश्चय पनि अहिले आएको बजेटबारे विभिन्न खालका प्रतिक्रियाहरू छन्। यी प्रतिक्रियाहरू आउनुहुन्न भन्ने मैले मान्यता राख्दिनँ। जहाँसम्म प्रदेश नम्बर 2 सित अन्याय भयो, पक्षपात भयो भन्ने कुराको हकमा अर्थमन्त्रीजीले कुनै बेला प्रष्टीकरण के दिनुभएको थियो भने बजेट हामीले सङ्घीय सरकारको बजेट ल्यायौँ, प्रदेश सरकारलाई अनुदान दियौँ, प्रदेश सरकारले त्यस प्रदेशका अन्य कामहरू जो हिजो सङ्घीय सरकार वा एकल सरकारको व्यवस्था भएको बखत केन्द्रमा वा सिंहदरबारबाट जसरी बजेट एलोकेसन हुन्थ्यो, नाला बनाउने, मन्दिर जीर्णोद्धार गर्ने, कलभर्ट बनाउने, साना साना पाटी पौवाहरू बनाउने भन्ने जस्तो किसिमको बजेट सङ्घीय सरकारको बजेटभित्र आउँथ्यो। अब सङ्घीय संरचनामा गइसकेपछि त्यस बमोजिम आउनुपर्ने औचित्य त छैन। त्यसैले यो प्रदेशको जिम्मेवारी भयो। त्यसमा पनि स्थानीय तहकाहरूले पनि आफ्नो क्षेत्रमा त आफ्नो बजेट बनाउनु पर्यो। त्यसैले स्वाभाविक हो पहिलेको केन्द्रीय सरकारको बजेट र अहिलेको सङ्घीय सरकारको बजेट फरक ढङ्गले आउँछ। दोस्रो, जनसङ्ख्या र भूगोललाई हामीले हेर्दछौँ। प्रदेश नम्बर 2 को भूगोल भनेको अत्यन्त सानो छ, अत्यन्त सानो छ। जम्मा जम्मी 9661 वर्ग किलोमिटरमा अवस्थित हाम्रो प्रदेश हो। जनसङ्ख्याको हिसाबले यो दोस्रो ठुलो प्रदेश हो। त्यसो भएर जनसङ्ख्यालाई पहिलो प्राथमिकतामा राखेर आउँदाखेरि यो प्रदेशले पाउनुपर्ने जति बजेट हो, पहिलो पछिको दोस्रोमा यसैले पाउँछ। त्यसअनुसारको एलोकेसन पनि भएको छ। तेस्रो कुरा, जहाँसम्म केही कुराहरूको
करका
कमिटमेन्टको कुरा वा घोषणापत्रमा जारी गरेको कुरा, हामीले अहिले बजेट ल्याउँदाखेरि आफ्नो घोषणापत्र, चुनावी घोषणापत्रलाई नै मूल आधार बनाएका छौँ। त्यसमा ज्येष्ठ नागरिकहरूलाई जो सामाजिक सुरक्षा भत्ता दिँदै आएको छ 2000, यसलाई बढाएर 5000 गर्छौँ भनेका छौँ। त सरकार बन्ने बित्तिकै लगत्तै भइहाल्नुपर्छ भन्ने मान्यता भन्दा पनि हामीले यो गर्नेछौँ भनेका छौँ। यसका निम्ति अझै समय छ।
भनेपछि यो चौथो वर्ष गर्नुहुन्छ चुनावको बेलामा।
मैले आग्रह गर्दैछौँ। त्यसको विकल्पमा हामीले अहिले स्वास्थ्य बिमाको कुरा ल्याएका छौँ। ज्येष्ठ नागरिकलाई निःशुल्क 1 लाख रुपियाँको स्वास्थ्य बिमा अनिवार्य गर्दैछौँ। त्यसले ज्येष्ठ नागरिकहरू जो त्यस अवस्थामा बढी बिरामी हुने अवस्था हो, त्यस अवस्थामा उपचार खर्चमा 1 लाखको बिमा जुन गरिँदैछ स्वास्थ्य बिमा, त्यो अत्यन्त महत्त्वपूर्ण पक्ष हो। त्यसलाई हामीले बुझ्न नसकेर होइन, बुझाउन नसकेर केही समस्या आएको हो। त्यसो भएर हामीले 5000 गर्नुभन्दा त्यसलाई अहिले यसरी गरौँ, भोलिका दिनमा सामाजिक सुरक्षा भत्ताका बारेमा पनि सोचौँला भन्ने हो। त्यसपछि कर्मचारीहरूलाई तलबको हिसाबले कुरा गर्दाखेरि यहाँहरूलाई मैले निवेदन गरौँ, अहिले सरकारलाई दायित्व जुन छ, सरकारलाई पुँजीगत खर्चको दायरा बढाउनु पर्ने, बढी खर्च गरेर निर्माणको अभियान चलाउनु पर्ने बेला हो। त्यतातिर नगएर हामीले यो खर्चको दायित्व मात्रै सरकारमाथि थोपर्ने हो भने यहाँको अवस्था हामीलाई थाहा छ, आर्थिक अवस्था हामीलाई थाहा छ। त्यसो भएर सरकारले अहिले भत्ता दिएर सरकारी कर्मचारीहरूसँग आग्रह के गरिरहेको छ भने अहिले कृपया तपाईँहरूले हामीलाई भत्ता लिएर मात्रै चित्त बुझाउनुहोस्, सरकारलाई सहयोग गर्नुहोस्। भोलिको दिनमा हामीले आर्थिक समुन्नतिको कुरा गरिरहँदाखेरि, समृद्धिको कुरा गरिरहँदाखेरि यहाँहरूलाई पनि तलब सुविधाहरू बढाउनेतिर हाम्रो ध्यान जाने नै छ। तेस्रो कुरा जो यहाँले तेस्रो कुरा यहाँले करको दायराको कुरा गर्नुभयो, म सहमत छु यहाँको तर्कसित कि करको दायरा बढाउनुपर्छ।
करको बारेमा मैले
यहाँ ठुलो हिस्सा छ जो करको दायरामा परिरहेको छैन, त्यो दायरा यथाशीघ्र बढाउनु पर्यो। तत्कालका लागि करको दरमा जुन वृद्धि गरेको छ, यो करको दरको वृद्धिले जनता वा जसले कर दिन्छ उसको त्यो हिसाबको हैसियत बढिरहेको छ कि छैन? यदि बढिरहेको छ भने स्वाभाविक रूपले उहाँहरूसँग राज्यले आग्रह गर्नुपर्छ कि तपाईँहरूले नियमित गरिदिनुहोस्, अलिकति कर बढी तिर्दिनुहोस्। हामी आत्मनिर्भर हुन चाहिरहेका छौँ, आत्मनिर्भरका निम्ति उत्पादन बढाउन चाहिरहेका छौँ। हाम्रो व्यापार घाटा अत्यन्त धेरै छ, त्यो ठुलो मात्राको व्यापार घाटालाई पनि कम गर्नुपर्नेछ। हामी त्यसका निम्ति उत्पादनको क्षेत्रलाई वृद्धि गर्न चाहिरहेका छौँ भन्ने हिसाबले सकारात्मक हिसाबले करदाताहरूलाई आग्रह गर्दाखेरि थोरै कर वृद्धि भयो भनेर त्यसमा आत्तिनुभन्दा पनि त्यसलाई सहज ढङ्गले स्वीकार गर्ने भन्दा पनि आलोचना गर्दै करको दायरालाई बढाउनेतिर हामीले सहयोग गर्नु मुनासिब हुन्छ।
यो सङ्घीय सरकारले वीरगञ्ज लगायत तपाईँ पर्सा जिल्लाबाट पनि प्रतिनिधित्व गर्ने जनप्रतिनिधि नेता पनि भएको नाताले पनि अलि जिल्लासँग सम्बन्धित केही कुरा मैले यहाँलाई राख्न खोजेको। मैले यो ठुलो एउटा आर्थिक हब भएको एरिया हो।
हजुर,
यहाँको जुन कस्टम छ त्यो कस्टममा एकदम अव्यवहारिक किसिमको निर्णयहरू चाहिँ गर्छन्, व्यापारीहरूलाई दुःख दिने कामहरू गर्दछ। आइसिपी जुन सञ्चालनमा अहिले आएको छ त्यहाँ पनि अव्यवहारिक निर्णयहरू गरेर मोनोपोली तरिकाबाट त्यहाँ पनि कसले कुन उद्देश्यले त्यहाँ मूल्यहरू तोकिरहेको छ त्यसको पनि ठेगान छैन। त्यहाँबाट त्यो आइसिपीबाट सञ्चालनमा आइसकेपछि सहज हुने अवस्था लिएको थियो, झन् असहज हुँदै गइरहेको छ। वीरगञ्ज एउटा ठुलो सहर पनि हो, तर वीरगञ्जको मेन रोड एकदमै साँघुरो छ। त्यो साँघुरो रोडलाई चाहिँ नि यो सरकारकै राजमार्ग भनेको सरकारकै मातहतमा पर्छ, सङ्घीय सरकारको मातहतमा पर्छ। त्यसमा पनि तपाईँहरू उदासीन भएको चाहिँ नि आरोप पनि लागिरहेको छ। यसमा तपाईँको विचार के छ?
वीरगञ्ज भन्सार, पुरानो भन्सारको कुरा गर्दाखेरि विभिन्न कारणले अव्यवस्थित अव्यवहारिक भएको यसमा दुई मत छैन र यसलाई प्रतिस्थापनको निम्ति आइसिपी आइसिडी दुइटैको स्थापना भयो। अहिले दुइटै सञ्चालनमा छन्। त्यो सञ्चालन भइसकेपछि पुरानो भन्सारमा चाप कम भएको छ, राम्रो पक्ष हो। जहाँसम्म आइसिपी र आइसिडीबाट भइरहेको कामको निरन्तरताको बारेमा केही अव्यवस्थापन रहेको कुरा मैले पनि थाहा भएको छ, मलाई पनि त्यहाँ केही अव्यवस्थित कुराहरू भइरहेको छ भन्ने कुरा मैले सुनेको छु। यहाँहरूका सञ्चार माध्यमबाट ती के के हुन् भन्ने कुरा अझै गहिरिएर गम्भीर ढङ्गले सार्वजनिक गरिदिनु भने राज्यलाई सहयोग नै भएको म ठान्दछु। मलाई जहाँसम्म जानकारी छ त्यो जानकारी प्राप्त गरेर मैले केन्द्रीय सरकारसँग कुराकानी गर्दाखेरि यसमा केही आफ्ना विचारहरू अवश्य पनि राख्नेछु र त्यहाँ भइरहेको अव्यवस्थापनका कारणले उद्योगी व्यवसायी साथीहरूलाई पर्न गएको मर्काप्रति म दुखी भएको छु र मेरो ध्यान पनि आकर्षित भएको छ। म यसबारेमा गम्भीर छु। रह्यो मेन रोडको सवाल, जो राजमार्ग हो, कुनै बेला यसलाई त्रिभुवन राजपथ भनेर नामाकरण गरेर रक्सौलदेखि काठमाडौँसम्म जोडिएको राजमार्गको कुरा हुँदाखेरि अहिले राजमार्गहरू सबै चौडा गरिनु पर्दछ र म सांसद हुँदाखेरि संसदमा विशेष समय लिएर राजमार्गहरूलाई अन्तर्राष्ट्रिय स्तरको राजमार्ग बनाउनु पर्दछ, पूर्व पश्चिम राजमार्गलाई पनि 6 लेनको बनाउनु पर्छ भन्ने प्रस्ताव गर्ने सांसद म हुँ त्यतिखेर। भनेपछि अहिले काठमाडौँदेखि वीरगञ्जको राजमार्गलाई यथावस्थामा रहन दियोस् भन्ने कुराको पक्षमा म छैन। जहाँसम्म यसका बारेमा सरकारको ध्यान आकर्षण गरेर कति छिटोभन्दा छिटो पथलैयादेखि वीरगञ्जसम्मको कोरिडोर 6 लेनको हुनुपर्छ भन्ने कुराको निर्णय उहिले हुन्छ, कार्यान्वयन ढिलो हुन्छ। सबैभन्दा बढी ट्राफिक यसैमा छ, सबैभन्दा बढी माल ढुवानी यही राजमार्गबाट हुन्छ, यहाँ काम ढिलो हुन्छ, यहाँ किन यस्तो हुन्छ भन्ने कुराको बारेमा हामी ज्यादै गम्भीर छौँ। र मैले यहाँहरूको यो लोकप्रिय टेलिभिजन मार्फत आग्रह गर्न चाहन्छु सम्पूर्ण जनसमुदायहरूमा कि हामीले बारम्बार यो कुरा उठाइसक्यौँ कि किन ढिलो भइरहेको छ, यसलाई यथाशीघ्र गरियोस्। अहिले काम पनि भइरहेको देखिरहेको छु मैले, यसमा ढिला सुस्ती नहोस् भन्ने कुराको पनि ध्यान आकर्षण छ।
तर गण्डकदेखि यो वीरगञ्जको जो बजार जुन छ त्यस सन्दर्भमा त धारणा आएन यहाँको।
मैले यस विषयमा भन्दै थिएँ, गण्डकदेखि वीरगञ्ज भन्सारसम्मको हकमा पटक पटक मन्त्री परिषदमा विभिन्न कोणबाट छलफल भएको मैले पाउँदछु। अर्थात् यसले ठुलो क्षति पुर्याउँदैछ, यसलाई डाइभर्ट गरौँ, वीरगञ्जमा बाइपास छ, यसबाट जोडौँ, नयाँ आइसिडी आइसिपी बनिसकेर सञ्चालन भइसकेको अवस्थामा त्यसलाई राजमार्गको रूपमा विकास गरौँ, यसलाई पुरानो वीरगञ्जको रूपमा कायम गरौँ, अर्को नयाँ सिटी डेभलप गरौँ, त्यसपछि होइन वीरगञ्जमा 4 लेनको मात्रै ल्याउँ वा घन्टाघरसम्मको संरचना एक किसिमबाट होस्, त्यसपछिबाट अर्को किसिमको होस्, यस्तो किसिमको विभिन्न खालको छलफलहरू भएको देखिन्छ। तर पछिल्लो निर्णय जुन भएको छ त्यो निर्णय कार्यान्वयनको हकमा सरकार अगाडि बढ्छ भन्ने मलाई लाग्दछ।
पछिल्लो निर्णय भनेको
पछिल्लो निर्णय भनेको यो सरकार गठन हुनु पूर्वको निर्णयमा मूल सडकदेखि दायाँ बायाँ 15-15 मिटरको भन्ने कुरा मैले जानकारी मलाई आएको छ। यदि त्यो हो र त्यसैले कार्यान्वयन गरेर जान्छ कि वा अहिले फेरि नयाँ निर्णय हुन्छ, अहिले नयाँ निर्णय हुन्छ भन्ने त तत्काल म भन्न सक्दिनँ। त्यो नयाँ निर्णय भन्दाखेरि यो 4 लेन किन वा यति नै किन, या अझ ठुलो किन नगर्ने,
यहाँसँग त्यो मन्त्रीसँग त्यस्तो केही कुराकानी यहाँको भएको छ कि छैन, यहाँको होम टाउन भएको नाताले?
यस विषयमा मन्त्रीज्यूहरूले अहिले छलफलको विषयलाई बनाइसक्नु भएको छैन। अहिले भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यू पहिले यातायातमा देखिएको सिन्डिकेटकै बारेमा बढी केन्द्रित भएर त्यसैतिर उहाँहरू लाग्नुभएको हुनाले यस विषयमा भएको छैन। आशा गरौँ आउने आर्थिक वर्षमा यस विषयमा छलफल भएर अगाडि निर्णय भएर अगाडि बढ्छ।
नागेन्द्रजी, यहाँले आफ्नो व्यस्त समयको बावजुद हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
मलाई पनि अत्यन्त खुसी लागेको छ यहाँले कमसेकम बोलाएर हाम्रो धारणा, नेकपाको धारणा, नेकपाको सङ्गठनात्मक संरचनाको बारेको नयाँ निर्णयहरू र यो सरकार अगाडि बढ्ने क्रममा यो प्रदेशलाई कसरी हेरिरहेको छ भन्ने बारेमा केही विचारहरू राख्ने अवसर दिनुभयो। यसका लागि यहाँ लगायत यहाँको सम्पूर्ण टोली र सम्पूर्ण दर्शक महानुभावहरू समेतमा पनि मेरो हार्दिक धन्यवाद छ।
अहिले हामी कुराकानी गर्दै थियौँ माउन्टेन टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम हाम्रो प्रदेशमा। हाम्रो प्रदेश आजलाई यति नै। नमस्कार।